नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ टेस्टको मोडल सेट सल्भिङको यो नयाँ भिडियोमा। आजको भिडियो भने मोडल सेट 6 रहेको छ। योभन्दा अगाडि मोडल सेट 1 देखि 5 सम्मका भिडियोहरू अपलोड भइसकेका छन्, त्यो पनि च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। साथै संगठितसंस्था लक्षित व्यावहारिक गणितको सम्पूर्ण टपिकहरूको भिडियोहरू पनि अपलोड भइसकेको छ। साथसाथै समसामयिक वस्तुगत प्रश्नोत्तरहरूको भिडियो पनि यस च्यानलमा धेरै नै अपलोड भएको छ, त्यो पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँ यसरी नै रेगुलर संगठित संस्थाको यो प्रिटेस्ट लक्षित मोडल सेट चाहिँ चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै चाहिँ सेयर गर्नुहोला, जसले गर्दाखेरि चाहिँ तपाईँ जस्तै तयारी गर्ने अन्य साथीहरूको माझमा पनि यो भिडियो पुगोस्। अब आज सुरु गरौँ मोडल सेट 6 का प्रश्न र तिनको उत्तरहरूबाट। पहिलो प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भनेर रहेको छ। भूपरिवेष्टित राष्ट्र भन्नाले चाहिँ जसलाई चाहिँ समुद्रले चाहिँ छोएको छैन त्यस्तोलाई चाहिँ भूपरिवेष्टित राष्ट्र भनिन्छ। विश्वमा जम्मा 44वटा भूपरिवेष्टित राष्ट्र रहेका छन् हालमा। यसको क्षेत्रफलको हिसाबले चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ काजाकिस्तान हो, जुन चाहिँ एसिया महादेशमा पर्दछ। दोस्रो प्रश्न हेरौँ, नेपालको भूगोल सम्बन्धी तलका भनाइहरू चाहिँ विचार गर्नुहोस् भनेर रहेको छ। यसमा दुईटा भनाइहरू दिएका छन्। पहिलो भनाइ रहेको छ, नेपालको कुल क्षेत्रफलको 15% भाग चाहिँ हिमाली क्षेत्रले ओगटेको छ भनेर रहेको छ। अब यो चाहिँ नेपालको हिमाली क्षेत्रले चाहिँ यो जुन 5वटा जिल्लाहरू चाहिँ पछि चाहिँ हिमाली क्षेत्रमा जुन चाहिँ पहाडी क्षेत्रमा थिए त्यसलाई चाहिँ सम्मिलित गरियो, जुनमा चाहिँ यो रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्व, म्याग्दी गरेर चाहिँ 5वटा जिल्ला चाहिँ सम्मिलित गरियो। त्यस पछाडि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ 25.5% चाहिँ हिमाली क्षेत्रले चाहिँ ओगट्छ भनेर चाहिँ क्षेत्रफल ओगटेको छ भनेर रहेको छ। त्योभन्दा अगाडि चाहिँ यो 15% भाग नै हो। त्यही भएर चाहिँ अब कुनै ठाउँमा चाहिँ यसलाई नै आधार मानिएको हुन्छ, कुनै ठाउँमा चाहिँ यसलाई आधार मानिएको हुन्छ। मैले चाहिँ यो 25.5लाई आधार मानेको हुनाले चाहिँ यो चाहिँ गलत हो। त्यस पछाडि अर्को रहेको छ, नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानी समय चाहिँ निर्धारण गरिएको छ भनेर रहेको छ। यो एकदम ठिक हो। नेपालको प्रमाणिक समय चाहिँ 2022 सालको 1 महिना वैशाख 1 गते चाहिँ प्रमाणिक समय चाहिँ रोल्पालिङ हिम श्रृङ्खलामा पर्ने यो गौरीशङ्कर हिमाल जुन चाहिँ 7134 मिटरको छ, यसलाई आधार मानेर चाहिँ समय निर्धारण गरिएको छ। नेपालको समय चाहिँ ग्रिनविच समयभन्दा चाहिँ 5 घन्टा 45 मिनट चाहिँ छिटो रहेको छ है त। त्यही भएर चाहिँ यसको 2 मात्र सही हुन्छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपालको राष्ट्रिय निकुञ्ज र तिनको स्थापना बीच चाहिँ सही जोडा मिलाउनुहोस् भनेर चाहिँ विभिन्न 4वटा राष्ट्रिय निकुञ्ज दिएको छ, जसमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, मकालु बरुङ राष्ट्रिय निकुञ्ज भनेर दिएको छ। जब नेपालमा चाहिँ हाल भर्खरै यो 2082 साल भाद्र 13 गते छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना भएपछि चाहिँ जम्मा 13वटा चाहिँ राष्ट्रिय निकुञ्ज रहेका छन्। त्यसमध्ये यहाँ 4वटा दिएका छन्। यिनीहरूको स्थापनाको अर्डरमा चाहिँ जाँदाखेरि चाहिँ एउटा फर्मुला रहेको छ, ची लवसरा शेख मसिवा सुप छा भनेर चाहिँ यसरी 13वटाको चाहिँ स्थापनाकाल सुरुदेखि अन्तिमसम्मको चाहिँ यसरी गर्न सकिन्छ। सबैभन्दा सुरुमा चितवन राष्ट्रिय निकुञ्ज नै हो पहिलो स्थापना भएको, जुन चाहिँ विक्रम सम्वत 2030 सालमा भएको हो। त्यस पछाडि अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ 2032 सालमा स्थापना भएको हो। त्यस पछाडि आउँछ बर्दिया राष्ट्रिय निकुञ्ज। यो बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ विक्रम सम्वत 2045 सालमा भएको हो। त्यस पछाडि आउँछ मकालु बरुङ। मकालु बरुङ चाहिँ 2049 सालमा स्थापना भएको। यसरी हेर्दाखेरि चाहिँ यसको सही अप्सन चाहिँ अप्सन ए हुन्छ है त। त्यस्तै चौथो प्रश्न रहेको छ, वातावरण र दिगो विकास सम्बन्धी क्योटो प्रोटोकल मुख्यतया कुन विषयसँग सम्बन्धित रहेको छ भनेर रहेको छ। यो वातावरणको सम्बन्धी यो क्योटो प्रोटोकल चाहिँ हरितगृह ग्यास उत्सर्जन, कटौती र जलवायु परिवर्तन सम्बन्धी चाहिँ रहेको छ है त। त्यस पछाडि पाँचौँ प्रश्न रहेको छ, नेपालको जनसाङ्ख्यिक स्थिति अनुसार जनघनत्व अर्थात् पपुलेसन डेन्सिटी सबैभन्दा बढी भएको जिल्ला कुन हो भनेर रहेको छ। यो सबैभन्दा जनघनत्व बढी भएको चाहिँ काठमाडौँ जिल्ला हो। त्यस पछाडि छैटौँ प्रश्न रहेको छ, सन् 1789मा भएको ऐतिहासिक फ्रान्सको राज्य क्रान्ति फ्रेन्च रिभोल्युसनको प्रमुख नारा के थियो भनेर रहेको छ। यसका चाहिँ विभिन्न अप्सनहरू रहेका छन्। यसको मूल नारा भने चाहिँ स्वतन्त्रता, समानता र भातृत्व अर्थात् लिबर्टी, इक्वालिटी एन्ड फ्रेटर्निटी थियो, जुन चाहिँ अप्सन एमा रहेको छ है त। त्यस पछाडि सातौँ प्रश्न रहेको छ, नेपालको इतिहासमा कला र संस्कृतिको स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ भनेर रहेको छ। यो चाहिँ कला र संस्कृतिको लागि स्वर्ण युग भनेर चाहिँ लिच्छवी काललाई चाहिँ चिनिन्छ, जुन चाहिँ अप्सन बीमा रहेको छ। त्यस पछाडि आठौँ प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा प्रसिद्ध रातो मच्छिन्द्रनाथको भोटो जात्रा चलाउने राजा को हुन् भनेर रहेको छ। उनी चाहिँ राजा नरेन्द्र देव हुन्। त्यस पछाडि आठौँ प्रश्न रहेको छ, नेपालको इतिहासमा प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले मुलुकी ऐन कहिले जारी गरेका थिए भनेर रहेको छ। प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले चाहिँ मुलुकी ऐन चाहिँ विक्रम सम्वत 1910मा चाहिँ जारी गरेका थिए। जस्तै दशौं प्रश्न रहेको छ, नेपालको प्रसिद्ध धार्मिक स्थल र सम्बन्धित जिल्ला बीच चाहिँ जोडा मिलाउनुहोस् भनेर चाहिँ विभिन्न चारवटा धार्मिक स्थल दिएको छ। त्यसमा मुक्तिनाथ, पाथिभरा, स्वर्गद्वारी, शैलेश्वरी रहेका छन्। अब यसको हेरौँ, यो मुक्तिनाथ भनेको चाहिँ कुन जिल्लामा पर्दछ त? हामी सबैलाई नै थाहा नै छ। सबैभन्दा उच्च स्थानमा, विश्वको सबैभन्दा अग्लो अर्थात् उचाइमा रहेको मन्दिर पनि हो, जुन चाहिँ मुस्ताङ जिल्लामा पर्दछ। ए को 2 हुन्छ। त्यस पछाडि रहेको छ बीमा पाथिभरा, पाथिभरा भनेको ताप्लेजुङमा पर्दछ। त्यस पछाडि सीमा रहेको छ स्वर्गद्वारी, स्वर्गद्वारी चाहिँ प्युठान जिल्लामा पर्दछ भने चौथो रहेको छ शैलेश्वरी, जुन चाहिँ डोटी जिल्लामा पर्दछ। यसरी हेर्दा चाहिँ ए को 2, बी को 1, सी को 4 र डी को 3 गरेर चाहिँ यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ है त। त्यस पछाडि दशौं प्रश्न रहेको छ, कुनै राष्ट्रका बासिन्दाले प्राप्त गरेको कुल आयलाई कुल जनसङ्ख्याले भाग गर्दा आउने प्रतिफललाई के भनिन्छ भनेर रहेको छ। What is the income obtained by dividing the total income by the total population भनेर रहेको छ। यो कुल आयलाई चाहिँ कुल आय भागा कुल जनसङ्ख्यालाई चाहिँ त्यो राष्ट्र, त्यो अर्थात् त्यो मुलुकको चाहिँ जिडिपी अर्थात् प्रति व्यक्ति आय, प्रति व्यक्ति आय चाहिँ आउँछ, पर क्यापिटा इन्कम। त्यस्तै 12औं प्रश्न रहेको छ, विदेशमा गएका कामदारहरूले आफ्नो स्वदेश पठाउने रकमलाई अर्थशास्त्रको भाषामा के भनिन्छ भनेर रहेको छ। यो विदेशमा गएकाले चाहिँ पठाउनेलाई चाहिँ अर्थशास्त्रीय भाषामा चाहिँ विप्रेषण अर्थात् रेमिट्यान्स भनिन्छ है त। त्यस पछाडि 13औं प्रश्न रहेको छ, नेपालको चालु 16औं आवधिक योजना जुन चाहिँ 2081-82 देखि 85-86 सम्म रहेको छ को मुख्य लक्ष्य को भनेर चाहिँ चारवटा अप्सन दिएको छ। सुशासन, सामाजिक न्याय र समृद्धि, गरिबी निवारण र औद्योगिकरण, डिजिटल नेपाल निर्माण, आत्मनिर्भर अर्थतन्त्र भनेर रहेको छ। यसको मुख्य लक्ष्य भनेको चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि, गुड गभर्नेन्स, सोसियल जस्टिस र प्रस्पेरिटी भन्ने चाहिँ यसको मूल लक्ष्य रहेको छ है त। त्यस पछाडि 14औं प्रश्न हेरौँ, नेपाल पर्यटन क्षेत्रलाई पुनरुत्थान र प्रवर्धन गर्न घोषणा गरिएको नेपाल भ्रमण दशक कुन हो भनेर रहेको छ। यो चाहिँ सन् 2023 देखि 32 सम्मलाई चाहिँ नेपाल भ्रमण दशकका रूपमा चाहिँ घोषणा गरिएको हो। त्यस पछाडि 15औं प्रश्न रहेको छ, नेपालमा कृषि गणना कति कति वर्षको अन्तरालमा सञ्चालन गरिन्छ भनेर रहेको छ। नेपालमा चाहिँ कृषि गणना प्रत्येक 10-10 वर्षमा चाहिँ सञ्चालन गरिने गरेको छ। यो चाहिँ 2018 सालदेखि चाहिँ गणना गर्न सुरु गरिएको थियो छ। हाल चाहिँ सातौं कृषि गणना चाहिँ भएको थियो है त, लेटेस्ट चाहिँ। त्यस पछाडि 16औं प्रश्न रहेको छ, कानुनको प्रमुख र सर्वमान्य प्राथमिक स्रोत कुनलाई मानिन्छ भनेर रहेको छ। यो चाहिँ विधायन अर्थात् कानुन लेजिस्लेसनलाई चाहिँ प्राथमिक स्रोतको रूपमा चाहिँ मानिन्छ, जुन चाहिँ अप्सन बीमा रहेको छ है त। त्यस पछाडि 17औं प्रश्न रहेको छ, नेपालको वर्तमान संविधान अनुसार नागरिकता सम्बन्धी व्यवस्था कुन भागमा गरिएको छ भनेर रहेको छ। यो चाहिँ नागरिकता सम्बन्धी, नागरिकता कस्तो कस्तोले पाउने, कति प्रकारका नागरिकता पाउने भन्ने कुराहरूको चाहिँ उल्लेख चाहिँ यो नेपालको संविधानको भाग 2 मा चाहिँ उल्लेख गरिएको छ है त। त्यस पछाडि 18औं प्रश्न रहेको छ, नेपालको संविधानको अनुसूची 8 मा कुन तहको अधिकारको सूची उल्लेख गरिएको छ भनेर रहेको छ। नेपालको संविधानमा चाहिँ जम्मा 9वटा अनुसूची रहेका छन्, जसमा चाहिँ यो अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकारका सूचीहरू चाहिँ समावेश गरेको छ। त्यही भएर यसको सही उत्तर चाहिँ स्थानीय तहको अधिकार अप्सन सी हुन्छ है त। त्यस पछाडि आउँछ 19औं प्रश्न। 19औं प्रश्न रहेको छ, नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध कुन सिद्धान्तमा आधारित हुन्छ भनेर रहेको छ। यो नेपालको संविधानमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ सम्बन्ध चाहिँ सहकारिता, सहअस्तित्व र समन्वय सिद्धान्तमा आधारित रहेको छ भनेर उल्लेख गरिएको छ। त्यस पछाडि 20औं प्रश्न रहेको छ, नेपालमा बालिग मताधिकारका लागि तोकिएको न्यूनतम उमेर कति हो भनेर रहेको छ। यो भन्नुको मतलब चाहिँ कति वर्ष पुगेपछि चाहिँ भोट हाल्न पाइन्छ अर्थात् निर्वाचनमा चाहिँ मताधिकार प्रयोग गर्न पाइन्छ भनेको। यो चाहिँ नेपालको संविधानले चाहिँ 18 वर्ष पुगे पछाडि चाहिँ मताधिकार प्रयोग गर्न पाइन्छ भनेर चाहिँ उल्लेख गरिएको छ। त्यस्तै 21औं प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको दोस्रो राष्ट्र कुन हो भनेर रहेको छ। नेपालसँग दौत्य सम्बन्ध राखेको दोस्रो राष्ट्र चाहिँ संयुक्त राज्य अमेरिका हो। सबैभन्दा पाँचवटा सुरुमा राख्ने चाहिँ you square IFC भनेर गर्न सकिन्छ। यु भनेको युके बेलायत भनिन्छ, त्यस पछाडि अर्को यु भनेको युएसए अमेरिका, त्यस पछाडि इन्डिया, त्यस पछाडि फ्रान्स, त्यस पछाडि चाइना। यी चाहिँ सुरुमा पाँचवटा राष्ट्र हुन् जोसँग चाहिँ दौत्य सम्बन्ध चाहिँ नेपालले राखेको थियो। अब युकेसँग चाहिँ 1816 मार्च 3 मा भइहाल्यो, सुगौली सन्धिको जहिले साइन गर्यो तहिले। त्यस पछाडि युएसएसँग 1947 को अप्रिल 25 मा, त्यस पछाडि इन्डियामा 1947 कै जुन 13 मा, त्यस पछाडि आउँछ फ्रान्ससँग 1949 को अप्रिल 20 मा गरेको थियो भने त्यस पछाडि यो प्रजातन्त्र स्थापना पछाडि चाहिँ पहिलो राष्ट्र चाहिँ चाइना हो। यो चाइनासँग चाहिँ 1955 को अगस्त 1 मा चाहिँ दौत्य सम्बन्ध कायम गरेको थियो। हालसम्म चाहिँ नेपालले चाहिँ 183वटा राष्ट्रसँग चाहिँ दौत्य सम्बन्ध कायम गरिसकेको छ। पछिल्लो राष्ट्र भने चाहिँ किरिबाटी हो है त। त्यस पछाडि 22औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनको सर्वोच्च प्रशासनिक अङ्ग अर्थात् प्रमुख अङ्ग चाहिँ कुन हो भनेर रहेको छ। यो संयुक्त राष्ट्रसङ्घ अर्थात् युनाइटेड नेसन अर्गनाइजेसनको सबैभन्दा सर्वोच्च प्रशासनिक अङ्ग चाहिँ महासचिव अर्थात् सचिवालय, सेक्रेटरी अर्थात् सेक्रेटरी जेनरल हो, जुन चाहिँ अप्सन सीमा रहेको छ है त। त्यस पछाडि 23औं प्रश्न रहेको छ, सार्कको स्थापना गर्दा संस्थापक राष्ट्रहरूको सङ्ख्या कति थियो भनेर रहेको छ। सार्कको स्थापना गर्दा चाहिँ संस्थापक राष्ट्रहरू चाहिँ 7वटा थिए। त्यस पछाडि पछि चाहिँ अफगानिस्तान जोडेर चाहिँ अहिले चाहिँ सार्कका संस्थापक अर्थात् सार्कका मेम्बर कन्ट्रिजहरू चाहिँ 8वटा रहेका छन्। सार्कको स्थापना भनेको चाहिँ 1885 को भएको थियो। त्यस पछाडि 24औं प्रश्न रहेको छ, क्षेत्रीय सङ्गठन आसियानको मुख्यालय कहाँ अवस्थित छ भनेर रहेको छ। आसियानको मुख्यालय चाहिँ जाकार्ता इन्डोनेसियामा रहेको छ। यो चाहिँ 1967 को अगस्त 1 मा चाहिँ स्थापना भएको थियो। यसमा चाहिँ जम्मा 11वटा मेम्बर नेसन रहेका छन्। पछिल्लो मेम्बर नेसन भनेको चाहिँ पूर्वी टिमोर अर्थात् इस्ट टिमोर हो, अर्थात् त्यसलाई टिमोर लिस्टे पनि भनिन्छ कता कता। त्यस पछाडि 25औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ को मुख्य कार्य के हो भनेर चाहिँ यहाँ विभिन्न चारवटा अप्सन दिएको छ। यो आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषको चाहिँ मुख्य कार्य चाहिँ अन्तर्राष्ट्रिय मौद्रिक स्थिरता र शोधान्तर समस्या समाधानमा चाहिँ सहयोग गर्ने चाहिँ यसको मुख्य कार्य रहेको छ। त्यस पछाडि 26औं प्रश्न रहेको छ, तापक्रम अर्थात् टेम्परेचरको एसआई युनिट के हो भनेर रहेको छ। यो चाहिँ विज्ञान सम्बन्धी हो। अब यहाँ चाहिँ विभिन्न युनिटहरू दिएका छन्। अब सेल्सियस, फरेनहाइट, केल्भिन, जुल भनेर दिएको छ। अब टेम्परेचरको युनिट चाहिँ यो तिनटै नै हो, तर एसआईमा चाहिँ यसको के हो भन्दाखेरिमा चाहिँ केल्भिन मात्रै हो है त। एसआईमा चाहिँ केल्भिन हो। हुन चाहिँ टेम्परेचरलाई डिग्री सेल्सियस, फरेनहाइट, केल्भिन तिनटैमा चाहिँ गर्न सकिन्छ है त। त्यस पछाडि 27औं प्रश्न रहेको छ, कम्प्युटर प्रणालीमा अस्थायी रूपमा तथ्याङ्क भण्डारण गर्ने प्राविधिक मेमोरी अर्थात् भोलाटाइल मेमोरी कुन हो भनेर चाहिँ विभिन्न तिनवटा अप्सन दिएको छ, ROM, RAM, hard disk, pen drive. यो भोलाटाइल रूपमा चाहिँ गर्ने चाहिँ ऱ्याम हो, रेन्डम एसेस मेमोरी भनिन्छ यसलाई चाहिँ। त्यस पछाडि 28औं प्रश्न रहेको छ, भिटामिन सी को कमीले मानव शरीरमा कुन रोग लाग्दछ भनेर रहेको छ। यो भिटामिन सी को कमीले चाहिँ स्कर्वी रोग लाग्दछ है त। त्यस पछाडि 29औं प्रश्न रहेको छ, दैनिक जीवनमा प्रयोग हुने रासायनिक पदार्थ साबुन मुख्यतया के हो भनेर रहेको छ। यो साबुन चाहिँ कुन तत्त्वबाट बनेको हुन्छ भन्न खोजेको हो। यो चाहिँ अर्थात् साबुनले चाहिँ कुन तत्त्व हुन्छ है साबुनमा चाहिँ भनेको, यसमा चाहिँ सोडियम वा पोटासियम फ्याटी एसिड्स चाहिँ लवण हुन्छ यसमा चाहिँ। त्यस पछाडि 30औं प्रश्न रहेको छ, सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा प्रयोग हुने आर्टिफिसियल इन्टेलिजेन्सको नेपाली रूपान्तरण के हो भनिन्छ। यो आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई चाहिँ नेपालीमा चाहिँ कृत्रिम बौद्धिकता भनिन्छ, जो अप्सन बीमा रहेको छ। त्यस पछाडि 31औं प्रश्न रहेको छ, कार्यालयमा प्राप्त भएका चिठीपत्र तथा कागजातहरूलाई चाहिँ व्यवस्थित रूपमा दर्ता किताबमा चढाउने प्रक्रियालाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ दर्ता भनिन्छ। यो जुन कार्यालयमा कागजातहरू व्यवस्थित रूपमा दर्ता गर्नेलाई चाहिँ यो दर्ता नै भनिन्छ, रजिस्ट्रेसन, जो अप्सन बीमा रहेको छ। त्यस पछाडि 32औं प्रश्न रहेको छ, पुराना र महत्त्वपूर्ण कागजातहरूलाई भविष्यमा प्रमाण वा सन्दर्भका लागि सुरक्षित राख्ने पद्धतिलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ अभिलेख व्यवस्थापन अर्थात् रेकर्ड म्यानेजमेन्ट भनिन्छ। त्यस पछाडि 33औं प्रश्न रहेको छ, सार्वजनिक व्यवस्थापनमा मातहतका कर्मचारीहरूलाई कार्य गर्न प्रेरित र प्रोत्साहित गर्ने प्रक्रियालाई चाहिँ के भनिन्छ भनेर रहेको छ। यो चाहिँ उत्प्रेरणा अर्थात् मोटिभेसन भन्नुलाई चाहिँ यो कर्मचारीलाई कार्य गर्न प्रेरित र प्रोत्साहित गर्ने प्रक्रियालाई चाहिँ भनिन्छ है त, उत्प्रेरणा अर्थात् मोटिभेसन। त्यस पछाडि 34औं प्रश्न रहेको छ, सार्वजनिक सेवा प्रवाह गर्ने निकायले सेवाग्राहीको जानकारीका लागि कार्यालयमा राख्ने सूचना पाटीलाई चाहिँ के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ नागरिक वडापत्र अर्थात् पब्लिक चार्टर भनिन्छ। यो चाहिँ नेपालमा चाहिँ 2056 सालदेखि चाहिँ प्रयोग गर्न थालिएको हो। त्यस पछाडि 35औं प्रश्न रहेको छ, मानवीय मूल्य मान्यता अर्थात् ह्युमन भ्यालुज अन्तर्गत कुन आचरण पर्दछ भनेर चाहिँ विभिन्न चारवटा अप्सन दिएका छन्। यसमा चाहिँ इमान्दारिता र सत्यनिष्ठा, अनुशासन र उत्तरदायित्व, परोपकार र सामाजिक दायित्व भनेपछि अल अफ the above अर्थात् सबै माथिका सबै भनेर रहेको छ। अब मानवीय मूल्य मान्यता ह्युमन भ्यालुमा चाहिँ यी माथिका सबै नै पर्दछन्। त्यस पछाडि 36औं प्रश्न रहेको छ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी प्रश्न रहेको छ। अब यसको सल्भ गरेर हेरौँ है त। यदि तपाईँ व्यावहारिक गणितको कम्प्लिट कोर्स हेर्न चाहनुहुन्छ भने नि यसै च्यानलको प्लेलिस्टमा अपलोड भइसकेको छ, त्यो पनि हेर्न सक्नुहुनेछ। अब यो प्रश्न हेरौँ, यदि 12 जना मानिसले कुनै काम 6 दिनमा गर्न सक्छन् भने सोही काम 9 जना मानिसले कति दिनमा गर्न सक्लान् भनेर चाहिँ दियो। अब यो चाहिँ मान्छे, समय र कामको चाहिँ कुरा दियो है त। सुरु केसमा हेरौँ है त, पहिलो केसमा के दियो भन्दाखेरिमा फर्स्ट केसमा के दियो भने 12 जना मानिसले कति दिनमा, 6 दिनमा एउटा काम सक्ने। अब सेकेन्ड केसमा हामीलाई के सोध्यो, 9 जना मान्छे, कतिजना, 9 जना मानिस सोही काम, कति काम? एक काम कति दिन हामीले निकाल्नुपर्ने कति दिन हो। अब यस्तो दुईटा केस दिएको छ भने हामीले दुईटा केसलाई बराबर गर्न सक्यौँ। सुरुको केस के हुन्छ भन्दाखेरिमा मानिस इन्टु दिन का मुनि काम, पहिलो केस is equal to मानिस इन्टु दिन का मुनि काम, दोस्रो कन्डिसन। अब यो मुनि काम चाहिँ हामीले किन लेखिरहेको छौँ भन्ने कहिलेकाहीँ यहाँ एउटा काम दियो अहिले त ठिक छ, त्यो हामीले गर्न सक्यौँ। कहिलेकाहीँ चाहिँ आधा काम, एकका मुनि दुई भाग काम भनेर पनि दिन सकिन्छ। त्यस्तो केसमा चाहिँ यो अनिवार्य रूपमा लाउनुपर्छ है त। त्यही भएर चाहिँ यो मैले फर्मुलामा राखेको। अब मानिस सुरुको कन्डिसनमा के छ त? सुरुको कन्डिसनमा मानिस कतिजना? 12 जना। कति दिन? 6 दिन। काम कति? 1। दोस्रो कन्डिसनमा कति छ? 9 जना मानिस। कति दिन? दिन त हामीले निकाल्नै पर्नेछ। काम कति? 1। अब यसलाई चाहिँ सल्भ गरौँ, यसलाई चाहिँ यता ल्याएर भाग गरौँ, अरू जस्ताको तस्तै 12 इन्टु 6 का मुनि 9 is equal to यता कति रह्यो? दिन मात्रै बाँकी रह्यो। अब 3 तिया 9, 3 चौको 12, 3 दुना 6 भनेपछि कति दिनमा सक्ने रहेछ त? 4 दुना 8 दिन चाहिँ उसलाई लाग्ने रहेछ। यसरी चाहिँ गर्न सकियो। यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, 8 है त। त्यस पछाडि अर्को प्रश्न हेरौँ। 3 का मुनि 4लाई प्रतिशतमा रूपान्तरण गर्दा कति हुन्छ भनेर रहेको छ। कति दिएको छ त? 3 का मुनि 4। अब कुनै पनि भिन्नलाई प्रतिशतमा लानु पर्यो भने के गर्ने त? केही नगर्ने, त्यसलाई 100ले इन्टु अर्थात् गुणन गरिदिने सक्यो। अब यस पछाडि काटु गर्ने, कति? 25 चौको 100 हुन्छ, 25 त्यहाँ कति हुन्छ? 75% आउने रहेछ। भनेपछि यसको सही उत्तर कति हुन्छ त? अप्सन सी 75 हुन्छ है त। त्यस पछाडि अर्को प्रश्न हेरौँ, 38औं प्रश्न। एउटा वस्तु रु 500 मा किनेर रु 450 मा बेचियो भने कति प्रतिशत नोक्सान हुन्छ भनेर दियो। अब यसमा के दियो भने क्रय मूल्य सिपी भनेको कति दियो त? 500। अब विक्रय मूल्य कति दियो त? विक्रय मूल्यलाई एसपी भनिन्छ, यो चाहिँ 450। उसले चाहिँ के यो भन्नुको मतलब 500 मा चाहिँ किन्यो र 450 मा बेच्यो भने त उसले त घाटै हुन्छ, किनभने किनेको पैसा बढी छ। भनेपछि घाटा कति भयो त? घाटा भनेको विक्रय, जसलाई चाहिँ एसपी भन्छ, विक्रय माइनस क्रय मूल्य सिपी। अब यसरी गर्दाखेरि चाहिँ विक्रय कति छ? 450 माइनस 500 भनेपछि उसलाई चाहिँ अब यो घाटा भएपछि हामीले माइनस चाहिँ हटाइदिन्छौँ, त्यही भएर यो चाहिँ घाटा कति भएको रहेछ त? 50। अब हामीलाई के निकाल भनेको छ? घाटा अर्थात् नोक्सान प्रतिशत। नोक्सान प्रतिशत निकाल्ने हामीलाई फर्मुला के थाहा छ? Is equal to नोक्सान कामुनी सिपी, जसलाई चाहिँ क्रय मूल्य भनिन्छ, इन्टु 100%। नोक्सान कति छ? 50। नोक्सान कति छ? 50। क्रय मूल्य अर्थात् सिपी कति छ? 500 इन्टु 100%। यो जिरो यो जिरो काट्यो, यो 50 यो 50 काट्यो भनेपछि उसलाई कति पर्सेन्ट घाटा भएछ त? 10% चाहिँ घाटा भएछ। यसरी चाहिँ गर्न सकियो। त्यस पछाडि अर्को प्रश्न, रु 10,000 को वार्षिक 10% ब्याज दर साधारण ब्याज दरले 3 वर्षको ब्याज कति हुन्छ भनेर दियो। यसमा पनि सबैभन्दा सुरुमा मूलधन कति छ? प्रिन्सिपल, जसलाई चाहिँ मूलधन भनिन्छ, पीले डोनेट गरिन्छ, यो चाहिँ कति छ अरे? 10,000 छ। साधारण ब्याज दर कति छ? ब्याज दर जसलाई चाहिँ इन्ट्रेस्ट भनिन्छ, इन्ट्रेस्ट रेट आरले डिनोट गरिन्छ, कति छ अरे त? 10%। समय टाइम कति छ त? पी is equal to कति वर्ष? 3 वर्ष। साधारण ब्याज दर सिम्पल इन्ट्रेस्ट चाहिँ कति हुन्छ त भनौँ, साधारण ब्याज एसआई। अब यसको हामीलाई फर्मुला थाहा छ, के थाहा छ त?
P into T into R का मुनि 100, मूलधन इन्टु समय इन्टु ब्याज दर का मुनि 100 गऱ्यो भने आयो। मूलधन कति छ? 10,000। समय कति छ? 3 वर्ष, यो इयर हो है, 3 वर्ष। रेट कति छ? 10%। यसलाई कतिले भाग गर्यो? 100ले। यो दुईटा जिरो काटियो, कति हुन्छ त? 3 1 2 3 भनेपछि यसको ब्याज चाहिँ कति रहेछ त? 3000 चाहिँ आउने रहेछ। यसरी गर्न सकियो है त। मेन कुरो चाहिँ हामीलाई के थाहा हुनु पर्यो? यो फर्मुला थाहा हुनु पर्यो साधारण ब्याज निकाल्ने। त्यस पछाडि 40औं प्रश्न हेरौँ। सङ्ख्याहरू 5, 10, 15, 20, 25 को मध्यक औसत अर्थात् मिन अर एभरेज कति हुन्छ भनेर सोध है त। यहाँ के के दिएको छ त नम्बर? 5 दियो, 10 दियो, 15 दियो, 20 दियो, 25 दियो। अब मिन एभरेज निकाल्ने चाहिँ हामीलाई के थाहा छ त भन्दाखेरिमा यो सबै जोड्ने, सबै जोडिसके पछाडि चाहिँ कतिवटा नम्बर छ त्यतिले भाग गरिदिने, त्यसको मिन अर्थात् औसत अर्थात् एभरेज आइहाल्यो है त। अब यो सबै जोडौँ, सबै जोड्ने 5 प्लस 10 प्लस 15 प्लस 20 प्लस 25। अब कतिवटा छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा रहेछन् भनेपछि त्यही 5ले भाग गरिदिने। यसरी गर्दाखेरि माथि जोड्दा कति आउँछ? 5 10ले 15, 15 र 15 30, 30 र 20ले 50, 50 र 25ले 75, 75का मुनि 5 गर्दाखेरि कति आउँछ? कति आउँछ त? 15 तिया 75 भनेपछि यसको एभरेज चाहिँ कति रहेछ त? 15 रहेछ। यसरी गर्न सकिन्छ। अर्को प्रश्न हेरौँ। सार्वजनिक संस्थान अर्थात् पब्लिक इन्टरप्राइजेस को प्रमुख उद्देश्य कुन हो भनेर चाहिँ विभिन्न चारवटा अप्सन दिएका छन्। यसको मुख्य उद्देश्य भनेको चाहिँ जनहित, सार्वजनिक सेवा प्रवाह र सर्वसुलभ वस्तु आपूर्ति गर्ने सार्वजनिक संस्थान अर्थात् पब्लिक इन्टरप्राइजेसको चाहिँ मुख्य उद्देश्य हो है त। त्यस पछाडि 42औं प्रश्न रहेको छ, नेपालमा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार संस्थानहरूलाई मुख्यतया कतिवटा क्षेत्रमा विभाजन गरिएको छ भनेर रहेको छ। यो सार्वजनिक संस्थानहरूलाई चाहिँ मुख्य गरेर 6वटा क्षेत्रमा चाहिँ विभाजन गरिएको छ। औद्योगिक, व्यापारिक, सेवा क्षेत्र गरेर चाहिँ जम्मा 6वटामा विभाजन गरिएको छ। नेपालको सार्वजनिक संस्थान भन्नुपर्दाखेरि चाहिँ जम्मा 45वटा रहेका छन्। यो 2082-83को 81-82-83को यो वार्षिक समीक्षा अनुसार चाहिँ 27वटा नाफामा छन्, 16वटा घाटामा, 2टा चाहिँ सञ्चालनमै अर्थात् यो रहेका छैनन् भनेर चाहिँ यसरी चाहिँ रहेको छ। त्यस पछाडि 43औं प्रश्न हेरौँ। व्यावसायिक सङ्गठनमा सञ्चालक समिति, व्यवस्थापक र सेयर धनी बीचको सन्तुलन, उत्तरदायित्व र पारदर्शिता कायम गर्ने प्रणालीलाई के भनिन्छ भनेर रहेको छ। यो प्रणालीलाई चाहिँ संस्थागत सुशासन अर्थात् कोअपरेटिभ गभर्नेन्स भनिन्छ है त। त्यस पछाडि 44औं प्रश्न हेरौँ। सार्वजनिक संस्थानमा निजी क्षेत्रको लगानी, प्रविधि र कार्यकुशलता भित्र्याउन अपनाइने प्रक्रियालाई चाहिँ के भनिन्छ भनेर रहेको छ। यो चाहिँ यो सार्वजनिक संस्थान निजी लगानी, प्रविधि, कुशलता जुन भित्राउँछ त्यो प्रक्रियालाई चाहिँ निजीकरण भनिन्छ। त्यस पछाडि 45औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानले आफ्नो कुल आम्दानी र खर्चको अनुमानित वित्तीय विवरण तयार गर्ने प्रक्रियालाई के भनिन्छ भनेर रहेको छ। यो आफ्नो आम्दानी खर्चको अनुमानित वित्तीय विवरण तयार गर्ने प्रक्रियालाई चाहिँ यो बजेट भनिन्छ। यो भनेको चाहिँ जस्तै नेपाल सरकारले जुन यो प्रत्येक वर्षको जेठ 15मा बजेट पारित गरे जस्तै उसको आफ्नो आय र खर्च कसरी चाहिँ गर्ने भनेर चाहिँ जुन बनाउँछ नि खाका कोर्छ, त्यही नै हो, यो पनि सेमै त्यस्तै हो है त। त्यस पछाडि 46औं प्रश्न रहेको छ, सरकारी तथा सार्वजनिक संस्थानको लेखा सञ्चालन र वित्तीय विवरण ऐन कानुन बमोजिम सही छ छैन भन्ने जाँच्ने कार्यलाई के भनिन्छ भनेर रहेको छ। यो जाँच्ने कार्यलाई चाहिँ लेखा परीक्षण अर्थात् अडिटिङ भनिन्छ। यो चाहिँ प्रत्येक कार्यालयले चाहिँ आफ्नो अडिटिङ चाहिँ गर्नुपर्ने हुन्छ।
त्यस पछाडि 47औं प्रश्न रहेको छ, नेपालको केन्द्रीय ब्याङ्कका रूपमा रहेको नेपाल राष्ट्र ब्याङ्कले गर्ने प्रमुख कार्य कुन हो भनेर चाहिँ विभिन्न चारवटा अप्सनहरू दिएका छन्। यो नेपाल राष्ट्र ब्याङ्क चाहिँ यसको चाहिँ मुख्य कार्य भनेको चाहिँ मौद्रिक नीति जारी गर्ने र नोट निष्कासन गर्ने चाहिँ यसको मुख्य कार्य हो। त्यस पछाडि 48औं प्रश्न रहेको छ, नेपाल बिमा व्यवसायको नियमन, नियन्त्रण र विकासका लागि स्थापित नियामक निकाय कुन हो भनेर चाहिँ जम्मा चारवटा अप्सनहरू दिएका छन्। यो मध्ये चाहिँ यो बिमा व्यवस्थापनको नियमन, नियन्त्रण र नियामक निकाय चाहिँ यो बिमा कम्पनीको चाहिँ नेपाल बिमा प्राधिकरण हो, जुन चाहिँ अप्सन बीमा रहेको छ। त्यस पछाडि 49औं प्रश्न रहेको छ, नेपाल धितोपत्र बजार स्टक मार्केटमा सूचीकृत कम्पनीहरूको सेयर कारोबार तथा निष्कासनको नियमन गर्ने संस्था कुन हो भनेर दिएको छ। यसको नियमन गर्ने संस्था चाहिँ नेपाल धितोपत्र बोर्ड अर्थात् सेक्युरिटिज बोर्ड अफ नेपाल, जसलाई चाहिँ सेवन पनि भन्ने गरिन्छ। त्यस पछाडि 50औं प्रश्न रहेको छ, नेपालमा सार्वजनिक संस्थानमा काम गर्ने जनशक्तिको छनौट, नियुक्ति, तालिम र विकास सम्बन्धी कार्यलाई के भनिन्छ भनेर रहेको छ। यो कार्यलाई चाहिँ मानव संसाधन व्यवस्थापन भनिन्छ। हस् त, सेट 6 अन्तर्गतका प्रश्न तिनको उत्तरहरू यति नै। यदि तपाईँहरू यसरी नै दैनिक रूपमा नयाँ नयाँ सेटको प्र्याक्टिस सेटको भिडियो चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गरेर चाहिँ तपाईँहरू जस्तै धेरै तयारी गर्ने साथीहरूको माझमा चाहिँ पुर्याउनुमा चाहिँ म अनुरोध गर्दछु। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा चाहिँ धन्यवाद।